साह्रो त चोट लागेको छैन?
त्यति साह्रो दुखेको छैन। एउटा मैले यो हातपट्टि एउटा बच्चा समातेँ, त्यो बच्चालाई बचाउनको लागि मैले यो हात टेकेँ के।
हजुर। दर्शकबिन, गाडीहरू अड्डिरहेका छन्। यहाँ एउटा गाडी पल्टिएको छ जुन कालीमाटी गाउँपालिका वार्ड नम्बर 3 को बल्लेदेखि तल जुन घुमाउरो बाटो छ त्यहाँनिर गाडी पल्टिएर भित्तातिर गएको छ। यहाँ क्षति भएको छैन भन्ने कुरा पनि सुनिएको छ। अहिले मैले भिडियो बनाउँदैछु, म त्यो घटनास्थलतिर जाँदैछु। के भएको छ यहाँ? गाडी पल्टिएको छ के? कसैलाई चोट लागेको छैन? चोट लागेको छैन, अलिअलि पनि लागेको छैन। ए, हल्का फुल्का लागेको छ भन्ने कुरा सुन्नु पनि। दर्शकबिन, म घटनास्थलतिर जाँदैछु। के भइरहेछ त्यहाँ अब एकछिनपछि म यो भिडियो बनाएर तपाईँलाई देखाउनेछु। ए नानी, तिमी यो गाडीमा आएको होइन? दर्शकबिन, यतिखेर म घटनास्थलतिर जाँदैछु। यहाँ के भइरहेको छ र यो कसरी गाडी दुर्घटना भएको हो, यो विषयमा म कुराकानी गर्ने नै छु। दर्शकबिन, यतिखेर म सल्यान कालीमाटी गाउँपालिका वार्ड नम्बर 3 को बल्ले नजिकै छु। यतिखेर एउटा गाडी पल्टिरहेको छ, यो मैले तपाईँहरूमाझ दृश्य देखाइरहेको छु। तर यो गाडी सजिलै ठाउँमा पल्टिएको छ, तर पनि यसमा यात्रुहरूलाई चोट लाग्यो लागेन, यो के कारणले चाहिँ यो यहाँ पल्टिन पुगेको हो, यो विषयमा छोटो कुराकानी गर्नेछु। त्योभन्दा पहिला मैले यहाँ जुन गाडीमा बसेका यात्रुहरूसँग कुराकानी गर्नेछु। को चढ्नु भएको थियो? दर्शकबिन, यतिखेर लु 1 ज 1501 को गाडी पल्टिएको छ, जबकि यो तुलसीपुरबाट सुग्याना हुँदै मार्केसम्म पुग्ने यो गाडी हो।
गाडीमा बसेका थियौँ, हामीलाई कोहीलाई पनि चोट लाग्यो होइन, केही दुर्घटना पनि पऱ्यो होइन। त्यतिकै अलिकति एउटी बहिनीको हात दुख्छ भन्छन्, बच्चाहरूलाई कोहीलाई केही लागेन।
यो कसरी पल्ट्यो यो गाडी? कतिजना थिए यात्रुहरू? कतिजना बसिरहेका थिए?
यात्राहरू 15-16 जना थिए, बच्चाहरू सहित, विद्यार्थी सहित, अरू भन्ने थिएनन्, धेरै मान्छे थिएनन्।
विद्यार्थी 15-16 जना विद्यार्थीहरू थिए।
हजुर, विद्यार्थी सब सहित।
अनि यसमा जुन सामानहरू कति थियो?
सामान खै 4-6 बोरा मकै छ, 4-6 बोरा मकै छ।
हजुर, 4-6 बोरा मकै छ होइन?
हजुर,
अनि यो हुडमा हालेको थियो।
मकै आस्न थियो, अनि हुटमा अरू त्यो स्याउ केराहरू थिए।
हजुर, तपाईँले भन्दै हुनुहुन्थ्यो एकजना बहिनीलाई चोट लागेको छ भनेर भन्नुहुन्थ्यो। कति धेरै साह्रो धेरै चोट लागेको कि थोरै मात्रामा लागेको छ?
थोरै मात्रै चोट लाग्यो, धेरै त्यति चोट लागेन।
अनि यो कसरी पल्ट्यो थोरै त थाहा पाउनु भयो होला भित्र बसेको बेला।
बिस्तार बिस्तारसँग ल्याउँदा ल्याउँदै पल्ट्या, रोक्छु भन्न उहाँले धेरै सायद गर्नुभयो, रोक्न सक्नु भएन, अनि ढल्या बिस्तार ढल्या, त्यति छिटो ढल्या होइन।
धन्यवाद।
हजुर,
प्रत्यक्षदर्शी कोही थियो कि थिएन यहाँ? यो हेर्नेवाला कोही थियो कि थिएन यहाँ, देख्नेवाला, पल्टिनेवाला?
नानीहरू थिए, नानीहरू सबै हामी भित्र थियौँ, भुटमा बस्या मान्छे को को
बाहिर बच्चा सत्ता सत्ता तान्यो मात्रै तान्यौँ हामीले त्यो
तपाईँ पनि चढ्नु भएको थियो? तपाईँ थोरै कुरा गरिदिनुहोस् न।
के गर्नु भन्ने।
भन्नु न। अब
समाउनु। हजुर नमस्कार, तपाईँ यो गाडीमा आउनुभएको थियो?
नमस्कार। हजुर, हामी डोरेनीबाट चढ्यौँ।
यो कहाँबाट चढ्नु भएको तपाईँ? ट्रेनबाट चढ्नु भएको हो।
हजुर,
यहाँ यो गाडीमा कतिजना यात्रुहरू थिए र यसरी गाडी पल्टिन पुग्यो?
यात्रुहरू धेरै थिएनन्, त्यही 5-6 जना जति थिए, बच्चा थिए थोरै।
5-6 जना नभन्नु, मलाई नढाँट्नुहोस् है, बिल्कुल न, जति छन् त्यति भन्नुहोस्।
नाइ, ठुला मान्छे त्यति थियौँ।
ठुला मान्छे 5-6 जना थियौँ, विद्यार्थी सहित 15-16
बच्चा थिए, विद्यार्थी।
अनि यसमा सामानहरू पनि छ। यो मैले दर्शकबिन प्रत्यक्ष रूपमा मैले देखाइरहेको छु, यसमा सामान पनि छ है।
मकै थियो अनि माथि हुटमा स्याउहरू थियो। ठुला मान्छे हामी धेरै थिएनौँ।
थिएनौँ। ठुला
तपाईँले भन्दै हुनुहुन्छ 4-5 जना 5-6 जना मात्रै भनेर भन्नुहुन्छ, उहाँले 15-16 जना भनेर भनिसक्नु भएको छ। अनि तपाईँ किन ढाँट्नुहुन्छ यसरी? भोलि होइन यो दुर्घटना भयो भने तपाईँलाई मात्र होइन धेरैलाई दुर्घटना भयो भने, यस्तो क्षति भयो भने के गर्नुहुन्छ त्यतिखेर?
विद्यार्थी साना थिए त,
अहिले पनि क्षति भएको भए के हुन्थ्यो?
विद्यार्थी सहित हो के, विद्यार्थी सहित हो 15-16 जना त, ठुला मान्छे त 5-6 जना त थियौँ, साना यस्ता बच्चा विद्यार्थीहरू थिए, त्यही भएर।
ए बच्चाहरूसँग 15-16 जना थिए। अनि यो कसरी यसरी गाडी कसरी पल्टिन आउन पुग्यो, यसरी पुग्यो गाडी पल्ट्यो?
ऊ त्यहाँनिर एकचोटि ढकढक्क गऱ्यो अनि बिस्तारै आएर उता पल्ट्या हो।
जो कि लु 1 ज 1501 गाडीमा जुन यात्रा गरिरहनु भएको थियो र उहाँसँग मैले कुराकानी गरिसकेँ। अब भने यो जुन गाडी चालकले कसरी गाडी पल्टाउनु भयो यहाँ, यो विषयमा छोटो कुराकानी गर्छु। यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला। हजुर नमस्कार।
नमस्कार।
यो गाडी यति सजिलो ठाउँमा पल्टिरहेको अवस्था छ, यो गाडी कसरी पल्टेको होला मलाई बताइदिनुहोस् त।
यो सजिलो कहाँ छ हेर्नु न, बाटो हेर्नुहोस्, देखाउनुहोस् तपाईँ खाल्डा कस्ता छन् हो कि हेर्नु, रातदेखि खाल्डा परेको छ गाडी होइन।
बाटो मैले देखाइरहेको छु, यसमा गाडी हिँडिरहेका छैन होइन, त्यति अप्ठ्यारो छैन, तर पनि यहाँ चाहिँ गाडी पल्टिरहेको अवस्था छ। ल मलाई भनिदिनुहोस्, यो गाडी मा कतिजना यात्रुहरू थिए?
हजुर, त्यहाँ 8-9 जना थिए।
मलाई भर्खरै भन्नुभएको छ जो कि यात्रु गर्नेले 15-16 जना र 5-6 जना बोरा के 5-6वटा बोरा लोड भएको थियो, यो कारणले गाडी पल्टियो भनेर भन्नुभएको छ।
त्यो सामान छ, यो पछाडि सामान छ, हेर्न सक्नुहुन्छ। सामान छ पछाडि, योदेखि तपाईँ कति 15-16 अटाउँछ कि अटाउँदैन, त्यो सामान छ, हुडको सामान त्यहाँ छ। अब यो त्यहाँ पछाडि सामान छ, त्योभन्दा अगाडिमा कति अटायो त हेर्नुहोस् त।
यो मात्रै होइन, बारम्बार तपाईँहरूलाई यति लोड नहाल्नुहोस् है। मैले कति बारम्बार सल्लाह सुझाव दिइरहेको छु। अहिले कसैलाई केही चोट लागेन, केही भएन र तपाईँलाई भन्न सजिलो छ लोड हाल्ने। अनि अहिले कोही मरिदिएको भए तपाईँलाई समस्या हुने थियो कि थिएन?
त्यो त हुन्छ अब के गर्ने अब सामान अब
तपाईँलाई सोच्नुहोस् भनेर बारम्बार भनिरहेको हो। बाटो अप्ठ्यारो छ, यो बाटो बर्खाको बेलामा चिरा चिरा भएर चाहिँ बाटो खराब अवस्थामा छ।
ल एकजना लागेको छ क्या। ल ल ल हुन्छ, त्यो चोट लगाएको अरे त्यहाँ उता हेर्नु।
होइन, अहिले थोरै कुरा गर्नुहोस्, थोरै कुरा गर्नुहोस्।
थोरै होइन, बिरामी उहाँ मर लाग्यो होला, अनि यहाँ कुरा गर्ने हुन्छ र
यहाँ खास कतिजनालाई चोट लागिरहेको छ होला भन्नुहोस् त?
बिरामी यहाँ मरे जस्तो अवस्था त त्यो उता गर्नु परेन।
मर्ने अवस्थामा छ को छ भन्नुहोस् त? को यात्रा, को मर्ने यात्रा के अरे कहाँ लागेको छ?
रिमालाई चोट लागेको क्या, रिमालाई यहाँ लागेको अरे, त्यो हस्पिटल पठाउने हुन्छ क्या, छातीमा लागेको अरे।
ए, अनि कति उहाँलाई मात्रै चोट लाग्यो, अरूलाई चोट लागेको छैन?
एउटालाई लागेको अरे।
एकजनालाई लागेको छ होइन?
ल ल हुन्छ, म उता गर्छु।
तपाईँहरू सचेत रहनुहोला, यो बाटो अप्ठ्यारो छ। बाटो अप्ठ्यारो भइरहेको बेलामा यति धेरै लोडहरू नहाल्नुहोला। यो हाल्यो भने चाहिँ दुर्घटना निम्त्याउँछ र सबैलाई समस्या पार्छ। त्यस कारणले पनि तपाईँहरूले यो नहाल्नुहोला म भन्न चाहन्छु। अनि यहाँ गाडी उठाइरहेको अवस्था छ र यात्रुलाई चोट त लागेको छैन, एकजनालाई थोरै चोट लागेको छ भनेर भन्नुभएको छ। तपाईँलाई कहाँ चोट लागिरहेको छ?
मलाई यो भागदेखि यतापट्टि।
धेरै दुखिया छ? ए, त्यति साह्रो भित्र चोट लागेको छैन?
त्यति साह्रो दुखेको छैन। एउटा मैले यो हातपट्टि एउटा बच्चा समातेँ, त्यो बच्चालाई बचाउनको लागि मैले यो हात टेकेँ कि, अनि टेकिसकेपछि अनि यो बाबुलाई मैले यो हातले माथि उधार गरेँ कि।
हजुर,
गर्दाखेरि मैले अहिलेसम्म बच्चा निकाल्दासम्म केही मानेन। जब बच्चा निकालेर बाहिर निस्केपछि पुरै दुख्यो।
तपाईँको नाम भनिदिनुहोस् त,
मेरो नाम दिना खत्री,
ठेगाना पनि भन्नुहोस्।
ठेगाना चौरी।
चौध होइन? यहाँ धेरैजनाको उपस्थिति छ, धेरैजनाहरू आउनुभएको छ। हाम्रो इलाका प्रहरी कार्यालय कालीमाटीबाट पनि आउनुभएको छ र यो गाडी उठाउन लागिरहनु भएको छ। दर्शकबिन, म सम्पूर्ण जुन गाडी मालिकहरूलाई, गाडी सवारहरूलाई र ड्राइभरलाई के भन्न चाहन्छु भने यो एकदमै अप्ठ्यारो बाटो भएको ठाउँमा यसरी धेरै यात्राहरू नहाल्नुहोला। यसले चाहिँ धेरै दुर्घटना निम्त्याउँछ र धेरैजना जुन दुर्घटनाबाट अप्ठ्यारोमा पऱ्यो भने सबैलाई समस्या हुन्छ।